नमस्कार, रेडियो कान्तिपुरको प्रभातकालीन नियमित प्रस्तुति द हेडलाइन्समा तपाईँलाई स्वागत छ। मेरो नाम हो रमेश दुलाल। आज हामी सरकारले आगामी निर्वाचनमा उठ्ने कुनै पनि उम्मेद्वारलाई मन नपरेको खण्डमा चाहिँ बहिष्कार गर्न सक्ने भनेर राइट टु रिजेक्टको व्यवस्था गर्ने तयारी गरेको छ। यसै सन्दर्भमा हामीले पूर्व निर्वाचन आयुक्त अयोधी प्रसाद यादवसँग हामी संवाद गर्दैछौँ र संवादका दौरान तपाईँको कुनै जिज्ञासा भएमा हामीलाई हाम्रो भाइबर नम्बर 9805679928 अथवा हाम्रो फेसबुक पेजको यो प्रत्यक्ष प्रसारण भएको स्थानमा गएर कमेन्ट गर्न सक्नुहुनेछ। निर्वाचनमा उठ्ने उम्मेद्वारलाई मतदान गर्न पाउँदैन भन्ने खालको अधिकार राख्नका लागि सर्वोच्च अदालतले 2070 सालको पुसमा नै सरकारलाई आदेश जारी गरेको थियो। तर त्यो आदेश जारी भएको करिब 12 वर्ष पछाडि चाहिँ सरकारले अब त्यो तयारी गर्ने पहल गरेको छ। यसै सन्दर्भमा विभिन्न खालका निर्वाचन कानुनहरू पनि संशोधनको तयारी सरकारले गरेको छ र यो अहिले प्रक्रियामा रहेको अवस्थामा हामी पूर्व प्रमुख निर्वाचन आयुक्त यादवसँग हामी संवाद गर्ने चरणमा छौँ र हाम्रो प्राविधिक केही कठिनाइ भइरहेको अवस्था रहेको छ र उहाँ हाम्रो सम्पर्कमा नआउने बेलासम्म यहाँलाई हामी केही जानकारी गराउँछौँ। विशेष गरी चाहिँ निर्वाचनमा पछिल्लो समय हरेक निर्वाचनको क्रममा चाहिँ उम्मेदवारलाई भोट हाल्न पाउन्न भन्ने खालको अधिकार अथवा कुनै पनि उम्मेदवारको प्रति आशंका, यो उम्मेदवारले भोलिका दिनमा आफ्नो बाचाहरू चाहिँ पुरा गर्न सक्दैन भन्ने खालको आशंका लाग्छ भनेदेखि त्यो उम्मेदवारलाई चाहिँ आफूले बहिष्कार गर्न पनि पाउने र त्यो चाहिँ मतदाताले आफ्नो मत मार्फत आफ्नो मत व्यक्त गर्न पाउने खालको अधिकार प्रयोग गर्न पाउने भन्ने खालको व्यवस्था गर्नको लागि माग भइरहेको कुराहरू पनि थियो। र पूर्व प्रमुख निर्वाचन आयुक्त यादव हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पूर्व प्रमुख आयुक्तज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार रमेशजी, धन्यवाद।
सन्चै हुनुहुन्छ?
चिसो बढ्दैछ अलि, अब उमेरले गर्दाखेरि चिसोबाट जोगिनुपर्छ। अब बसिरहेको छु, ठिकै छ, ठिक छ, ठिक छ।
हजुर हजुर। यो सर्वोच्च अदालतले जुन खालको आदेश दिएको थियो त्यसपछि चाहिँ यहाँकोले सम्पन्न गर्नुभएको निर्वाचन 2074 सालको स्थानीय तथा प्रतिनिधि सभामा को निर्वाचनमा नै विभिन्न खालका आवाजहरू उठिरहेका थिए। तर अहिले 12 वर्ष पछाडि चाहिँ सरकारले तयारी गरेको छ, उम्मेदवारलाई मैले भोट दिन पाउनु भनेदेखि त्यो चाहिँ मत मार्फत प्रकट होस् भन्ने खालको व्यवस्था गर्ने तयारी भइरहेको अवस्थामा चाहिँ यो तयारीलाई यहाँले कसरी लिनु भएको छ?
हेर्नुहोस्, नेपाल सरकारले अब यो लामो समयपछि सुप्रिम कोर्टको आदेशलाई कार्यान्वयन गर्नको लागि जुन प्रयास सुरु गरेको छ लोकतान्त्रिक निर्वाचनको लागि, यसलाई सकारात्मक रूपमा नै लिनुपर्ने हुन्छ। त्यसैले ढिलो भए पनि अहिलेको विशेष निर्वाचन एक किसिमले यो सुरु गरिराखेको छ नोटाको, नन अफ the above भोटको। यो एउटा लोकतान्त्रिक निर्वाचनमा यसलाई पनि समावेश गरिएकोमा नेपाल सरकारको प्रयासलाई राम्रो मान्नुपर्छ।
सरकारले चाह्यो भने त छोटोभन्दा छोटो समय पनि गर्न सकिँदैछ नि त। अब यहाँले के अनुभव गर्नुभयो त्यो बेलामा त्यो तत्कालीन राजनीतिक दलहरूले सरकारले किन नचाहेको हो यो व्यवस्था गर्नका लागि?
होइन, त्यति बेलाको अवस्था जुन थियो तपाईँको बढी फ्रेजल पोलिटिकल सिचुएसन थियो। तपाईँको नेपालको संविधानको कार्यान्वयनको अवस्था थियो र त्यसमा पोलिटिकल स्थिति तपाईँले अनुभव गर्नुभएकै हो कि स्थानीय तहको निर्वाचन नै तीन तीन चरणमा भयो। अब प्रदेश र सङ्घीय संसदको निर्वाचन एकै चरणमा एकैचोटि गर्न सक्नुपर्ने अवस्था थियो। त्यो बडा क्रिटिकल पोजिसन थियो त्यति बेलाको। सरकारलाई हामीले अनुरोध गर्यौँ कि यसको लागि एउटा निर्णय गरेर दिनुहोस्, त्यो हामी कार्यान्वयन गर्छौँ। तर राजनीतिक दल र नेपाल सरकारले त्यति बेला चासो नदेखाएको हुनाले मैले त्यसलाई प्रयोग गर्न सकिनँ। मेरो एप्रोच थियो, हाम्रो निर्वाचन आयोगको एप्रोच थियो कि यो नन अफ the एबभको जुन ब्यालेट पेपर राख्नुपर्ने हो त्यसलाई राखौँ, यसले डेमोक्रेसीलाई स्ट्रेङ्थन नै गर्छ भन्ने किसिमको सोचले गर्दाखेरि हामी नेपाल सरकारले अनुरोध गरेका थियौँ कि सुप्रिम कोर्टको डिसिजनलाई कार्यान्वयन गरौँ, तर त्यो हुन सकेन।
यहाँले सुरुमै भन्नुभएको थियो संविधानको कार्यान्वयनको चरणमा चाहिँ त्यो बेलामा व्यवस्था गर्न नसकेको लगायतका कुराहरू यहाँले प्राविधिक कठिनाइ भन्नुभयो। तर अहिले पनि त संविधानको वास्तविक कार्यान्वयन त भएको छैन नि। यो अवस्थामा चाहिँ अहिले पनि त हुँदैछ नि त फेरि।
अब नेपालको संविधानको कार्यान्वयनको 74 सालको निर्वाचन हो, 79को निर्वाचन पनि भयो, अहिले आएर एक विशेष किसिमको अवस्था, राजनीतिक अवस्था उत्पन्न भयो। त्यसकारण अब संविधान कार्यान्वयन नभएको भन्न मिल्दैन। संविधान त कार्यान्वयन भयो, तर संविधान कार्यान्वयन गर्ने राजनीतिक शक्तिहरूले गर्दाखेरि अहिलेको स्थिति उत्पन्न भएको छ नि त। यो हामी सबैले थाहा भएको विषय हो नि त। अब त्यस्ता कुराहरू उहाँहरूको लागि अब नगरौँ, तर जुन स्थिति नेपालमा उत्पन्न भएको छ यो त नेपालको संविधानको कारणले होइन कि संविधान कार्यान्वयन गर्ने राजनीतिक शक्ति ले गर्दाखेरि नै भएको हो भने हामी सबैले थाहा भएको विषय हो नि यो।
यहाँले कहीँ कतै भन्नुभएको छ अब यो नन अफ the अभोभको जुन यो नोटाको प्रसङ्ग छ, यदि यो भयो भनेदेखि अब अहिलेसम्म भएको उपलब्धिहरू पनि खेर जान्छ कि अथवा समस्या हुन्छ कि भन्ने खालको यहाँले कतै भन्नुभएको छ, यसको अर्थ के हो?
होइन, खेर जान्छ त्यो मैले भनेको छैन। नन अफ the एबभको यो यसको लिमिटेसन्सहरू छन् पनि, के त्यसको बेनिफिट पनि छ र लिमिटेसन्स छ। उपलब्धि खेर जान्छ भन्ने मैले भनेको छैन। अब यसको लिमिटेसनको कुरा गर्दाखेरि यो किसिमको के हुन्छ भने अब हेर्नुहोस्, यो भोटर्सहरूको आफ्नो एउटा डेमोक्रेटिक राइट हुन्छ, अटोनोमी हुन्छ, चोइसेसहरू हुन्छ। त्यो चोइसेसहरूले एक्सप्रेस गर्न सक्ने किसिमको हुन्छ इलेक्ट्रल डेमोक्रेसीमा। त्यसमध्ये एउटा अब यो पनि हो। र यसमा अब भोट ब्यालेट पेपरमा मतदान गर्दाखेरि त्यो भोट जुन छ निष्क्रिय हुन जान्छ है। त्यो कुनै दलको उम्मेदवारको पक्षमा त जाँदैन त्यो, र त्यो ब्यालेट पेपरमा जति उम्मेदवारहरूको नाम हुन्छ कसैको पक्षमा जाँदैन, त्यो त निष्क्रिय भएर जान्छ। त्यो त भोटरको यो चोइस हुन्छ, डेमोक्रेसीको लागि राम्रो यो मानिँदैन एक किसिमले त्यसलाई है। त्यसकारण के हो भने र तपाईँ हामीले सबैलाई थाहा छ कि लोकतान्त्रिक निर्वाचनमा एक भोटकोले गर्दाखेरि पनि हारजित भइराखेको हुन्छ। अब एक भोटले हारजित हुन्छ र मतपत्रमा भएका सबै उम्मेदवारहरू निष्क्रिय हुन जान्छ एउटा नोटाको चिन्हमा लगाइदिएपछि। त्यसकारण के हो भने यो सबै मत त्यस किसिमबाट खेर गयो भने त्यो उम्मेदवारको लागि, जुन उम्मेदवार हुन्छ त्यो उम्मेदवारको लागि त राम्रो हुँदैन एक भोटको हारजितले गर्दाखेरि। त्यसकारण के हो भने यो नोटाको लिमिटेसन हो यो, होइन? त्यसकारण यदि नोटा राख्ने भने त भोट हाल्न नजाने। यदि नोटाको दिमागमा कुनै मतदातालाई कि यसमा कुनै पनि उम्मेदवार असल छैन भनेर मतदान गर्न किन जाने, त्यसो भए त त्यो पनि हो। त्यसमा लिमिटेसनहरू छन् यसको। अब त्यो लिमिटेसन्सहरूलाई मेन्टेन गर्दा गर्दै पनि लोकतान्त्रिक निर्वाचनमा राजनीतिक दलहरूलाई असल, योग, सक्षम, जन उत्तरदायित्व उम्मेदवारहरू लाई अगाडि बढाउनुको लागि, उम्मेदवारी दिनको लागि यो प्रेरित गर्छ यसले। यसको महत्त्वपूर्ण पक्ष त्यो एउटा देखिन्छ है। र लोकतन्त्रको एउटा यो पनि पक्ष हो, नोटा भनेर विश्वमा अहिले आइसकेको छ, त्यसलाई यसलाई पनि एक्सेप्ट गर्न सकिन्छ होइन। त्यसकारण के भने यसको महत्त्वपूर्ण पक्ष भनेको नै त्यही हो कि पोलिटिकल पार्टीलाई यसले प्रेरित गर्छ कि असल उम्मेदवार जनताको लागि, जनताको मत भनेको कुरा महत्त्वपूर्ण हुन्छ लोकतन्त्रमा, त्यो मत खेर नजाओस्। जुन उम्मेदवारलाई हामी मत दिन्छौँ त्यो उम्मेदवार जनप्रिय हुनुपर्छ, योग्य, सक्षम, आफ्नो राजनीतिक आस्थाप्रति, जनताप्रति, देशप्रति, राष्ट्रप्रति समर्पित भएको उम्मेदवार हुनुपर्छ। त्यस्तो उम्मेदवारलाई ल्याऊ अनि त्यसपछि हामी मतदान गर्छौँ भन्ने किसिमको यसको मुख्य सन्देश त्यो हो, यसको मुख्य आशय त्यो हो।
समाजमा अहिले के पनि देखिरहेको छौँ भनेदेखि पुराना उम्मेदवार जसले चाहिँ विगतमा जे खालका प्रतिबद्धता जनाएका थिए र अहिले चाहिँ प्रतिबद्धताहरू पुरा गरेका छैनन्, उनीहरू फेरि उठे निर्वाचनमा भनेदेखि भोटै हाल्न नजानेसम्मको पनि त्यो खालको आफ्नो मनस्थिति लिएर बसेको पाइन्छ मतदाताहरूमा। यो अवस्थामा चाहिँ यदि नोटाको भोट चाहिँ धेरै भयो भनेदेखि उनीहरूलाई चाहिँ भोलिको दिनमा राजनीतिक भविष्य अथवा यो खालको चाहिँ बाटो नै छोडेर जानुपर्ने नैतिकताको जिम्मेवारी हामीले बोध गराउन सक्ने अवस्था रहन्छ कि रहँदैन?
अब यो त्यही यसमा नोटाको के भोट काउन्ट त हुन्छ हेर्नुभयो, नोटाको जति मत खस्यो भने नोटाको अब मत त काउन्ट हुन्छ, तर कुनै उम्मेदवारको पक्षमा यो जाँदैन, एउटा त्यो लिमिटेसन पनि हो यसको, जाँदैन। त्यसकारण जति मतदान हुन्छ नोटा बाहेक त्यसपछि इनभ्यालिड सब गरेर जति आउँछ त्यसमा नै के भने विजय उम्मेदवार हुने या पराजित हुने किसिमको काउन्टिङ हुन्छ त्यसमा। त्यसकारण यो एउटा सेपरेट गरिन्छ नोटाको। अब अहिलेको पुराना राजनीतिक दलका उम्मेदवारहरू, तपाईँ जुन कुरा उठाउनुभयो, राजनीतिक दलका पुराना उम्मेदवारहरू छन्, उहाँहरू नै फिल्डमा जानुहुन्छ, राजनीतिक त गरिराखेकै छन् उहाँहरू, र उहाँहरू उम्मेदवार त हुन्छन् नै। अब उम्मेदवार उहाँहरू नै हुन्छन् भने मतदाताले चाह्यो भने नोटामा मत हाल्छन्, होइन भने त्यस ब्यालेट पेपरभित्रको असल उम्मेदवारहरू छानेर मतदान गर्छन्। यो स्थिति हुन्छ नोटा हाल्यो भने है। त्यसकारण के भने लोकतन्त्रमा कुनै राजनीतिक दलले आफ्ना उम्मेदवारहरू जुन पहिलेदेखि उम्मेदवारी हुँदै आएको छ, फेरि नयाँ उम्मेदवार पनि दिन्छन्, अहिलेको युथ एज आइसकेको छ। यो अवस्थामा राजनीतिक दलहरूले पनि सोचेर विचार गरेर असल योग्य उम्मेदवारहरू, युवा उम्मेदवारहरूलाई अगाडि बढाउने हामी आशा गरेका छौँ। अब हेरौँ के हुन्छ।
अब अर्को विषयतर्फ लागौँ। यहाँले 2074 सालको प्रदेश, त्यसै गरी प्रतिनिधि र स्थानीय तहको वैशाख जेठमा र असोजमा भएको तीन चरणमा भएको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नुभयो र यहाँले एउटा राम्रो जस पनि पाउनु भएको छ। यहाँको पालामा भएको निर्वाचनमा अधिकतम मतदाताहरू सहभागी भएका थिए, तथापि त्यसपछिका भएका निर्वाचनहरूमा चाहिँ मतदाताको सङ्ख्या घट्दो क्रममा छ। के जादु गर्नुभयो म यहाँले चाहिँ अधिकतम मतदातालाई आकर्षण गर्नको लागि?
मैले अब तपाईँलाई धन्यवाद छ।
74% छ डाटा यहाँको पालामा र अहिले पछिल्लो समयमा 60%मा झरेको छ।
त्यो त मतदाता त त्यो त अत्यन्तै उत्साहित थियो। पहिलो कुरा के थियो भने मतदातालाई अब व्यवस्था पनि नयाँ व्यवस्था राखेको थियो नि त, र त्यो नयाँ व्यवस्था भनेको नेपालको संविधान अनुसार सङ्घीय लोकतान्त्रिक सङ्घीयताको निर्वाचन स्थानीय तह 20 वर्षपछि भएको थिएन त्यो निर्वाचन। यसले गर्दाखेरि र जनतामा मतदातामा तपाईँलाई थाहा छ अन्तिम समयसम्म भ्रम थियो कि निर्वाचन हुँदैन, यो कन्ट्राडिक्सन थियो है। लामो समयपछि हुने निर्वाचन, नयाँ सिस्टममा जाने निर्वाचन, तापनि मतदातालाई निर्वाचन हुँदैन। मतदातालाई भन्दा पनि नेपालका वरिष्ठ विज्ञ साथीहरू पनि थिए, उहाँहरूले पनि निर्वाचन हुँदैन भन्ने यस किसिमको कन्ट्राडिक्सन हुँदाहुँदै पनि मैले एकदम कन्फिडेन्सको साथमा मतदाताहरूलाई निर्वाचन हुन्छ, मतदान गरौँ भन्ने किसिमको एउटा अभियान नै सुरु गरेको थिएँ तपाईँको मिडियामा। मैले आफ्नो 12 वर्षको दुई कार्यकालमा या अरू जति मिडियामा मैले बोलेँ, मतदातालाई सकारात्मक सन्देश दिन प्रयास गरेँ, त्यसको प्रतिफल पनि हो। र त त्यति बेला लास्टमा गएर अन्तिममा मतदाताहरूलाई को बिचमा यो सञ्चार माध्यमले पनि राम्रो भूमिका खेलियो, सञ्चार माध्यमले पनि र राजनीतिक दलहरूले पनि। जब 31 गतेको निर्वाचन भयो स्थानीय तहको, त्यसैले के सबभन्दा पहिले त अब त्यो कन्फिडेन्स हुनुपर्छ एउटा, र मतदातालाई आकर्षित गर्ने यो र त्यसको लागि सन्देशहरू प्रवाह गर्ने किसिमको वातावरण बनाउनु पर्छ। त्यसले गर्दाखेरि निर्भीकतापूर्वक मतदाताहरू मतदान केन्द्रमा गएका थिए। यो कुरा हामी तपाईँले एप्रेजल गर्नुभयो, thank you. त्यसकारण के भने त्यति बेला मेरो मात्रै प्रयास भन्दा पनि समग्र साथीहरूको, निर्वाचन आयोग र राजनीतिक दल, तपाईँ सञ्चारकर्मी सबैको एउटा संयुक्त प्रयासबाट मतदाताहरूले आकर्षित गर्ने मैले राजनीतिक दलहरूलाई पनि आग्रह गरेको थिएँ कि तपाईँहरू काठमाडौँ छोडेर गाउँ जानुहोस्, राजनीतिक दलहरूलाई मतदान गर्नको लागि आफ्ना राजनीतिक विचार प्रचार प्रसार गर्न उत्प्रेरित गर्नुहोस् उहाँहरूलाई। त्यस किसिमबाट। र त्यसपछि गाउँ गाउँमा गएर हामीले भिभी जो हुन्छ नि भोटर एजुकेसन भोलिन्टियर पनि डिप्लोय गरेका थियो निर्वाचन आयोगले। घर घर गएर सबै मतदाताहरूलाई, महिलाहरूलाई, सबैलाई जागरुक बनाउने, आफ्नो अधिकारप्रति, आफ्नो कर्तव्यप्रति उनीहरूलाई जागरुक बनाउने, मतदान गर्न जाने र एउटा सुरक्षित वातावरण छ भन्ने किसिमको प्रत्याभूति दिने किसिमको पनि वातावरणहरू बनाउने प्रयास गरेको थिएँ। त्यसैले गर्दाखेरि त्यो वर्षाको समयमा पनि मौसमको प्रतिकूलताको कारण पनि हुँदाहुँदै पनि त्यस किसिमको एउटा राम्रो टर्नआउट आएको छ जुन तपाईँहरूको सामनेमा छ।
मैले गरेको कामहरूमा अब अरू धेरै छ त्यस्ता किसिमका प्रयास।
होइन, तथापि अब केही काम त विवादित भएको छौँ, त्यहाँतर्फ नजाउँ, मैले अर्को विषयतर्फ जोड्छु। अहिले उत्साह धेरै नै कम देखिएको छ यो निर्वाचन प्रति चाहिँ।
हजुर,
सरकारी तर्फबाट मात्रै निर्वाचन हुन्छ, निर्वाचन हुन्छ भन्ने खालको एकहोरो रटान देखिरहेको छ, तर जनतामा चाहिँ यहाँले अघि भन्नुभएको जस्तो 74 सालमा नयाँ व्यवस्था नयाँ निर्वाचनको जुन एउटा उत्साह थियो त्यो उत्साह चाहिँ निकै नै घट्दो क्रममा छ। के कारणले यस्तो देखिएको होला?
अब यो अत्यन्त राजनीतिक कुरा गर्नुभयो तपाईँ। अब जनतामा उत्साह स्वाभाविक रूपमा उत्साह त कम छ नि अहिले, र दुविधा पनि छ जनतामा कि एकचोटि अब पिरियडिकल इलेक्सन हुनुपर्ने हो, त्यो भइराखेको छैन। पूर्ण कार्यकाल हुनुपर्ने हो, त्यो छैन। र यस किसिमबाट बिचमै एउटा वातावरण निर्वाचनको उत्पन्न भयो। त्यसले गर्दाखेरि जनतामा यो निर्वाचनप्रति त्यतिको सकारात्मक देखिराखिएको छैन। अब कारणहरू छन् विभिन्न।
जस्तै म यहाँलाई यही कुरामा अर्को कुरा पनि जोड्छु।
हजुर,
भर्खरै केही दिन अगाडिको मात्रै घटना हेर्दाखेरि चाहिँ अहिले पनि भएका प्रमुख राजनीतिक शक्तिहरूले चुनावी सभा नभनौँ, आफ्नो राजनीतिक सभाहरू गर्ने बेलामा चाहिँ त्यहाँ उपस्थित जति पनि सहभागीहरू हुनुहुन्थ्यो उनीहरू बिस्तारै बिस्तारै घट्ने अथवा त्यो पट्या लाग्दो भाषण भयो भनेर निस्कने क्रम हुँदाखेरि चाहिँ भाषण पनि सुन्न नसक्ने अवस्था आयो। जबकि यही राजनीतिक दलहरूकै सँग यहाँले जुन प्रमुख निर्वाचन आयुक्तको भूमिकामा रहँदाखेरि चाहिँ नजिकबाट काम गर्ने अवसर पाउनु भएको हो, के खालको भित्री झेली हुन्छ त्यही भएर चाहिँ अहिले जनताहरूले चाहिँ उनीहरूप्रति वितृष्णा हुनु पर्यो। कस्तो कस्तो अनुभव छ यहाँलाई?
अब हेर्नुहोस्, अहिलेको अवस्थामा राजनीतिक दलप्रतिको एउटा वितृष्णा उत्पन्न भएको छ नि त नेपालमा। अब भन्दाखेरि डेमोक्रेसी भनेको पोलिटिकल डेमोक्रेसी त मात्रै हुँदैन नि। डेमोक्रेसी भनेको इकोनोमिक डेमोक्रेसी हुनु पर्यो नि त, सोसल डेमोक्रेसी हुनु पर्यो नि, कल्चरल डेमोक्रेसी हुनु पर्यो नि त। डेमोक्रेसीको विभिन्न पार्टहरू हुन्छ, एउटा यो पार्ट मात्रै जुन छ र पोलिटिकली मात्रै डेमोक्रेसी निर्वाचन गर्ने, इलेक्टेड इलेक्सन गर्ने अनि त्यसपछि सत्तामा जाने मात्रै हुँदैन नि त। त्यस कारण जनताले यो लामो समयमा जुन इतिहास हामीले देखिराखेका छौँ, यो लामो समयमा के पायो जनताले त? अब तपाईँ एउटा मूल्याङ्कन गर्नुहोस् न, हाम्रो 48, 46, 43को निर्वाचन पश्चातको अवस्थामा अहिलेसम्म आउँदाखेरि नेपाली जनताले के पाए त? होइन, के पाए? शिक्षा, स्वास्थ्य, अब न्याय सम्बन्धी कुराहरू छ, सामाजिक न्यायका कुराहरू छ, सबै कुराहरूको मूल्याङ्कन जनताले गरिराखेका छन् नि त है। अब त्यसकारण के भने यी सबै कुराहरूले गर्दाखेरि जनतामा राजनीतिक व्यवस्थाप्रति, राजनीतिक नेताहरूप्रतिको जुन छ एउटा तृष्णा पैदा हुनु स्वाभाविक पनि हो। जुनसुकै देशमा त्यस्तो हुन्छ। अहिले धेरै एसियाका कन्ट्रीहरूमा पनि भएको छ, ठाउँ ठाउँमा विभिन्न युथ डेमोन्स्ट्रेसनहरू भइराखेको छ, हामी सबैलाई थाहा छ, भइराखेको छ। त्यसको परिणाम नेपालमा पनि एउटा देखियो, नेपालको पनि। त्यसकारण के भने हेर्नुहोस्, डेमोक्रेसी भनेको त अब इकोनोमिक इफिसियन्सी भएन भने लिबर्टीको मात्रै अर्थ हुँदैन नि त, होइन? सोसल जस्टिस हुनुपर्छ नि त, इकोनोमिक इफिसियन्सी हुनुपर्छ। यी सबै कुराहरूको अभावले गर्दाखेरि नेपालमा यस किसिमको अवस्था उत्पन्न भएको छ। र मान्छे जहिले पनि अब यो नेताहरूको भाषण, नेताहरूको यो कोटे भाषण, पब्लिकमा गएर अब आमसभाहरू गर्ने यस्ता कुराहरू त अब स्वाभाविक रूपमा राजनीति डेमोक्रेसीमा राजनीतिक पार्टीहरूले गर्ने स्वाभाविक कुरा हो र त्यसमा जाने नजाने अन्य किसिमको क्रियाकलापहरू हुनु अलग, त्यो अलग पक्ष हो। तर आम जनताको राजनीतिक दलहरूप्रति, राजनीतिक दलका नेतृत्वहरूप्रति जुन किसिमबाट हामीले देखिराखेका छौँ, भोगिराखेका छौँ, होइन, अब त्यसले गर्दाखेरि अहिलेको अवस्थामा पनि राजनीतिक दलहरूप्रति जनताहरूको त्यतिको विश्वासहरू देखिएको छैन। तर जुन नयाँ शक्तिहरू आइराखेको छ, त्यो नयाँ शक्तिहरू पनि कुन रूपमा आउने हो, कसरी आउने हो, होइन, यस्ता कुराहरूको प्रति पनि जनताहरूले, मतदाताहरूले, म पनि एउटा स्वतन्त्र मतदाताको रूपमा छु, जनताको रूपमा छु, यो हेर्दाखेरि त्यसकारण के हो भने आन्दोलन त भयो, नयाँ एउटा आन्दोलन भयो, जुन आन्दोलनले एउटा नयाँ परिवर्तन ल्यायो, त्यो परिवर्तन ल्याइसकेपछि अझै यो परिवर्तन जुन छ अहिले अधुरो किसिमको जनताहरूको बिचमा जाँदाखेरि यो अधुरो किसिमको परिवर्तन भएको देखिन्छ।
जस्तै
त्यसकारण अब तपाईँले जुन इस्यु उठाउनु भएको हो त त्यति बेलाको राजनीतिक अवस्था तपाईँलाई थाहा छ नि त, कस्तो अवस्था थियो। अब यो गणतन्त्रको संस्थागत गर्नुपर्ने थियो नि त, त्यति बेला गणतन्त्र संस्थागत गर्नुपर्ने थियो।
तर यहाँले भन्नुभएको बाँकी कुरामा हेर्दाखेरि चाहिँ हो
अहिलेको अवस्था त अब सुन्नुहोस् न, गणतन्त्र संस्था संहिता संस्थागत भयो, दुई दुईवटा निर्वाचन भयो, तापनि आएर जुन अवस्था अहिले उत्पन्न भएको छ नेपाली युवाहरूको, नेपाली जनताहरूको, त्यसले गर्दाखेरि यो अवस्था अहिलेको उत्पन्न भएको हो नि त।
अब यही सन्दर्भ हेर्दाखेरि चाहिँ सरकारको तर्फबाट मात्र एक कुरो नजाउन, जस्तै निर्वाचन आयोग पनि विवाद रहित हुन सकेन, जस्तै यहाँको कार्यकाल पनि विवादमुक्त हुन सकेन, यहाँभन्दा पछाडिको जो प्रमुख निर्वाचन आयुक्त हुनुहुन्थ्यो उहाँको पनि कार्यकाल विवाद मुक्त हुन सकेन। किन यस्ता खालको समस्याहरू चाहिँ किन आइरहेको छ निर्वाचन आयोगमा? स्वच्छ र भयरहित निर्वाचन हजुर गर्ने भन्ने छ आयोगबाट।
के हुन्छ एउटा कुरा तपाईँले अब रमेश दुलालजी के हुन्छ भने निर्वाचन आयोग दुनियाँमा जहाँ जहाँ छन् त्यसमा एउटा राम्रो हैसियत कायम गरेको निर्वाचन आयोग नेपालको हो, यसमा दुई मत छैन। अब विवाद भन्ने कुरा जुन छ राजनीतिक पार्टीहरूको, उम्मेदवारहरूको, नेपाल सरकारको, यो सबैको इच्छालाई पुरा गर्न सक्दैन। संवैधानिक व्यवस्था, कानुनी व्यवस्था अनुसार निर्वाचन आयोगले काम गर्ने हो। काम गर्दाखेरि अब काम गर्दै जाँदाखेरि हुने किसिमको जुन छ व्यवस्था, त्यसलाई सहयोग गर्ने एलिमेन्ट्सहरू जति हुन्छ, अब तिनीहरूबाट पनि केही त्रुटिहरू हुन गयो भने त्यसको जिम्मेवारी पनि निर्वाचन आयोगलाई नै जान्छ। नेपालको अब एनडिएको हेर्नुहोस् न, अहिले कत्रो विवाद भएको छ निर्वाचन आयोगको, तर बडा एस्ट्याब्लिस छ। त्यसकारण के भने नेपालमा पनि मेरो बेलामा पनि त्योभन्दा अगाडि पनि दुईवटा संविधान सभाको निर्वाचन भयो, त्यसपछि 79को निर्वाचन भयो। सबै निर्वाचनहरूमा केही न केही असन्तुष्टिहरू पोलिटिकल पार्टी र केही जनताहरू, सरकारहरू, मिडियाका साथीहरूले व्यक्त गरेकै छन् कि निर्वाचन स्वतन्त्र स्वच्छ भएन, निर्वाचन राम्रोसँग काम गरेन भन्ने किसिमको कुराहरू आउँछन्। आएको थियो, मेरो पालोमा पनि आएको थियो, मैले झेलेँ होइन। अब अत्यन्तै स्वच्छ रूपमा व्यवस्थापकीय काममा जुन छ नि कठिनाइ हुन्छ व्यवस्थापकीय काममा। अब त्यो संरचना परिवर्तन गर्नु पर्यो। त्यसपछि किन निर्वाचन आयोग 5 सदस्य हुनुपर्छ, 5 जनाको निर्णय कार्यान्वयन गर्नले त कति सरकार अप्ठ्यारो हुन्छ। अब तपाईँलाई थाहा छ त्यति बेला सरकारहरूले कस्तो थियो, राजनीतिक परिस्थितिलाई अनुकूल बनाउनको लागि 64 जनाको मन्त्रीमण्डल हुन्छ कहीँ, भन्नुहोस् त। अब त्यो सब कुराहरूको त्यति बेलाको अवस्था कस्तो थियो भन्नुहोस् त।
हजुर
अब राजनीतिक मतदान भइराखेको छ र आन्दोलन पनि भइराखेको छ, त्यो पनि भयो, त्यस्तो अवस्था छ। त्यसकारण के भने अब निश्चित रूपमा यी सबै कामहरू गर्दाखेरि त विवाद त निर्वाचन आयोगमा आउँछ। त्यसकारण निर्वाचन आयोगको आफ्नो सङ्गठनात्मक स्वरूपको कारण पनि विवाद आउँछ र बाहिरी शक्तिको कारण पनि विवाद आउँछ।
हजुर, अब यहाँलाई हामी श्रोताको प्रश्नतर्फ लाग्छौँ। हामीसँग समय अलिकति अभाव भएको हुनाले यहाँको जवाब अब संक्षिप्त हामी चाहन्छौँ। हाम्रो फेसबुक पेजमा लाइभमा कमेन्ट गर्नुभएको छ, सुनसरीबाट श्याम खतिवडा हुनुहुन्छ, त्यसै गरी चाहिँ डाक्टर विजय दत्त हुनुहुन्छ र चुडामणि भट्टराईले लगभग लगभग उस्तै उस्तै आशयको कुरा गर्नुभएको छ र नो भोटका कारणले भोटरहरूलाई आफ्नो पक्षमा बनाउन उम्मेदवारहरूले बढी आर्थिक चलखेल गर्ने सम्भावना चाहिँ अलिक बढी हुने सम्भावना हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ।
हो, त्यसको लागि त नो भोटको लागि राजनीतिक दलले जुन उम्मेदवार दिन्छ पहिलो चरणमा एउटा असल योग सक्षम उम्मेदवार त दिनुपर्छ, यो विचारणीय कुरा हो। नो भोटको सिस्टम भयो भने र प्रचार प्रसारको क्रममा जाँदाखेरि जनताहरूलाई नो भोटतिर नगएकन मतदान गर्नुहोला भन्ने किसिमको पनि एउटा सन्देश प्रवाह गर्नुपर्छ र आग्रह गर्नुपर्छ मतदाताहरूको बिचमा।
हजुर
किन मैले अघि नै भने एक भोटकोले गर्दाखेरि हारजित हुन्छ भने नो भोटको सिस्टमलाई पनि हटाउने कुरा होइन कि नो भोट भन्दा पनि हाम्रै पक्षमा भोट दिनु होला, नो भोट नगर्नु होला है भन्ने किसिमको भन्न त पाउँछ नि त मतदाताहरूले। त्यस मतदाताहरूको बिचमा राजनीतिक दलका उम्मेदवारहरूले या स्वतन्त्र उम्मेदवारले जे जस्तो हुन्छ उनीहरूले गर्छन्, त्यो त पाउँछ।
हस्, आजको लागि निर्धारित समय सकिएको छ। यहाँले समय संवादको लागि हामीलाई जुन खालको समय दिनुभयो, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you तपाईँले पनि।
हस्, उहाँ हुनुहुन्थ्यो पूर्व प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादव। हामीले उहाँको कार्यकालमा भएका निर्वाचनमा मतदाताको सङ्ख्या बढाउने खालको गतिविधि र त्यसै गरी चाहिँ अहिले विशेष गरी चाहिँ नो भोट, कुनै पनि उम्मेदवारलाई भोट दिन नचाहने मतदाताको लागि कसो हुने लागेको व्यवस्थाप्रति चाहिँ यसले कस्तो खालको प्रभाव पर्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। आजको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक सहकर्मी नवराज भण्डारी र म रमेश दुलाल पनि बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।